नेपालमा कति नराम्रो मान्छे पनि विदेश गएर आउँदा कति राम्रो भएर आउँछ, हो कि भन्नुहोस् त, हो कि? पहिला पहिला त विदेशीहरू आउनु भएर आउने भएको भएर होला, हामी गाउँमा हुँदाखेरि त फेवातालमा पोखरा लेक साइडमा त भैँसीले नै इङ्ग्लिस बोल्छ भन्ने सुनिन्थ्यो। भनेको मान्छेलाई विदेशको प्रभावले अलिकति परिवर्तन पनि बनाएको छ। हाम्रो गाउँको एकजना दाईलाई पनि त्यस्तै परिवर्तन गरायो। कहिल्यै ननुहाउने एकजना दाई विदेश गएर चट्ट हिरो भएर आउनुभयो। अनि त्यही दाईलाई हेरेर मैले एउटा गीत लेखेको थिएँ, हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो बसायो। म यहाँ वरिपरि घेरा हालेर बस्ने यौन साथीहरूको लागि त अहिले ब्याटल स्याटल कतिवटा गीतहरू गाउँछु, तर यहाँ बसिरहने आमाहरू दिदीबहिनीहरू जुरुक्क आफ्नो ठाउँमा उठेर नाच्नुभयो भने चित्र पनि राम्रो आउने, मलाई पनि ल नचाहे है भने जस्तो हुने। सबैले बसेर हेर्नुभयो त मलाई त वाकवाकी लागे जस्तो, टाउको दुखे जस्तो, लात लागे जस्तो, कस्तो कस्तो हुन्छ। त्यही भएर नाचेर साथ दिनु होला। रेलीमै झ्याउरे लेखेको छ, ट्र्याक नम्बर चाहिँ मैले बिर्सेँ ठ्याक्कै। रेलीमै झ्याउरे, ओके। कति रमाइलो यार। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलातन हरि। ल रमाइलो गरम हो पोखरा। लाहुरैबाट छुट्टीमा आएको जहाजै चढेर कि कसो हो? हे सानै थियो जाँदा नचिन्ने भएछौ हर्लक्कै बढेर, ए बढेछ रेलीमै कुरकुरे भैँस चढेछ, ओइ बढेछ रेलीमै कुरकुरे भैँस चढेछ, ओइ बढेछ। इजी है इजी। अत्तरै छर्केछौ कि कसो हो? हे लाहुरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, हे बसायो रेलीमै भाँच्नाले मलाई फसायो, ओइ बसायो। सम्झिँदा नि शर्म लाउँछ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ। कुरा बुझ्नु भयो नि होइन? जमाना पहिला जस्तो छैन। छोरी चेलीहरूले पनि पहिला आफ्नो पढाइ पुरा गर्नुपर्छ, कुन क्षेत्रमा जाने हो इन्डिपेन्डेन्ट हुनुपर्छ, अनि बल्ल राम्रो केटा रोजेर बिहे गर्नुपर्छ। ल नाच्ने हो यो गीतमा, तर यो केटीले गाएको गीत हो, सो तपाईँहरूले मसँगै गाएर साथ दिनुपर्छ है त। कुरा बुझ्नुपर्छ। मेबी स्पेसल मेरो तर्फबाट सबै पोखरेली चेलीबेटीहरूको लागि है त। राम्रो जोबन लानको आउने हो कुन्तो, कस्तासँग हुने होला हामी दुईको बिहा हो, सम्झिँदा नि शर्म लाउँछ नजिस्काइन छ्या ओ, कुरा बुझ्न पर्छ, के रे कुरा बुझ्न पर्छ, यस कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई जोबन पर्छ, ए जसले माया गर्छ उसलाई के कसो हो। एकछिन केटीहरूको हल्ला सुन्नु है, म भन्छु है, म काउन्ट गर्छु एकछिन। सही हो, सही हो। ट्र्याक अझै लाउड दिउँ न थोरै। आहा, डाक्टर पाइलट इन्जिनियर बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा सबैले सबैले।
जसले माया गर्छ उसलाई जोबन खर्च, माया गर्छ उसलाई जोबन
के कसो हो? ए कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ। Thank you. यसरी यदि केटीहरू यसरी आत्मनिर्भर भएर आफूले रोजेको केटासँग बिहे गर्यो भने बिहे हुन्छ अनि पञ्चे बाजा बज्छ, हो कि भन्नुहोस् त?
यो पञ्चेबाजा हाम्रै पोखरेलीहरूको अथवा गण्डकी क्षेत्रको आफ्नो सम्पत्ति पनि हो, मौलिक सम्पत्ति पनि हो। सो एक राउन्ड एउटा शुभ लगन जन्ती। मैले भर्खरै गाएको गीत चाहिँ हाम्रो स्पेसली चेलीबेटीहरूको लागि थियो, केटीहरूको लागि थियो, पोखराको सोल्टिनीहरूको लागि थियो, आमाहरू, फुपूहरू, दिदीहरूको लागि थियो। अब चाहिँ दाजुभाइहरूको लागि जन्ती जाने हो। एकचोटि पुरुषहरूको हल्ला सुनौँ त, जन्ती जाने हो। अलिकति गाउँले पाडा चाहियो है पोखरा। बेगर भनी सबैले सम्झाएको माकुर माकुर परेमा माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे गर्ने। माकुर घोर देवी घण्टा परेमा माकुर माकुर घोर। ए धन्यवाद होला भयो आजलाई। अब घाम पनि अस्तायो, जाडो हुन्छ, जाम भयो है। अनि भोलिको सङ्क्रान्ति छ, तरुल सलु भिजाउन पर्यो, ज्वाइँहरू आउला नजाने। ओके, त्यसो भए अर्को गीत गाउनुभन्दा अगाडि म एउटा सानो भिडियो, मेरो मोबाइल दिनुहोस् त। यो झमक साँझमा। ओके, अब एकैछिन है त, यो अगाडि यहाँ जति ल चुप्पै रहेछ, चुप्पै रहेछ आमाहरू त। ल सबै फिर्ता गर्छु। बलबन्ती हो कि पछ्यौरी हो त्यो? साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी खोजेको आफ्नै गलबन्दी तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू छ कि छैन? भो कान्छा नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी छेतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी छेतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। अर्को माइक छ हामीसँग, प्लिज। सहकर्मी मन्जुजीलाई म यो केटीको पार्ट गाउन अनुरोध गर्न चाहन्छु। ढिलो आयो? यस। तिन तले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी छ तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी छ तिमीले तानेर। हाम्रो माननीयज्यू नाच्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ, यहाँलाई स्वागत छ। Thank you so much. आफ्नै ठानेर।
फुर्ता मिठो बोल्यो पगाल्यो कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोची ठानेर पछ्यौरी तानेर फसाउन नखोज सोची ठानेर हाय हाय फसाउन नखोज सोची ठानेर।
रमाइलो भएको छ कि छैन हो पोखरा? ओ पोखराको सोल्टी सोल्टिनाहरू, मुना मदन पढ्नु भएको छ? कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी छ थियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छ थियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
सोच्यो होला सजिलै मान्छ कुन फिल्मको डायलग हो कान्छ पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोची ठानेर पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोची ठानेर हाय हाय फसाउन नखोज
ए हो एकछिन सबैले हात हल्लाउँदै सबैले के छ? उडेर जाउँ कि डाँडामा भन्छ रेशम फेरि रे, उडेर जाउँ कि डाँडामा भन्छ। यो चाहिँ साँच्चै भनेको है। हे पोखरा आउँदा मन कस्तो कस्तो भो यतैतिर लपर्ला जस्तो भो गालवादी पार्ने हो र। गलबन्दी छ थियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, खोजेको आफ्नै ठानेर।
हे यस्तै गरी बित्ने भोलि साल तिमीले हात केटी छन् फाला फालो गेना।
Thank you, thank you so much. एकचोटि मन्जुजीको लागि ताली बजाइदिनुहोस् न। धेरै धेरै धन्यवाद छ युनाइटेड परिवारलाई। यो 11औं महोत्सव अलमोस्ट अब सफल हुने चरणमा छ। हाम्रो अतिथिज्यूहरू मान्यज्यूहरू आउनु भएको छ। त्यसपछि आसन ग्रहणपछि समय भयो भने फेरि दोहोरी गाउँला, एक दुईवटा टुटीफुटीका बाँकी गीतहरू पनि गाउँला। अहिले चाहिँ रमाइलो भयो कि भएन हो? Thank you Pokhara, thank you so much.
प्रकाश सपुतको नाम एकचोटि जोरदार ताली। Thank you sir. Prakash Saput, रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, एकछिन बस्नुहोस्। दोहोरी, प्रकाश सपुतको दोहोरी सुन्ने कि नसुन्ने? सुन्ने कि नसुन्ने? बस्ने कि नबस्ने? बस्ने कि नबस्ने? हार्दिक अनुरोध गर्दछु। मादी गाउँपालिका र मादी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य सुस्मिता गुरुङज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र भने यहाँहरू टन्न बस्नु हुनेछ, हामी दोहोरी सुन्नेछौँ। हाम्रो नेपालमा मात्रै होइन, थुप्रै देशहरू अमेरिकादेखि क्यानाडादेखि युरोपका थुप्रै देशहरूमा व्यस्त हुनुहुन्छ। तर उहाँको हिजोको बेस भनेको दोहोरी हो। दोहोरीबाट छाएको एउटा प्रकाश सपुत आज नायकसम्म पुग्ने अवसर प्राप्त गरेको छ। तसर्थ प्रिय कलाकार प्रकाश सपुतको दोहोरी हामी सुन्दैछौँ। म छवटा कुर्सीको व्यवस्थापन गर्नुहुन स्वयंसेवक मित्रहरू स्टेजमा छवटा कुर्सी ल्याइदिनु होला प्लिज। र म यो दोहोरी अब प्रस्तुत हुँदैछ। दोहोरी प्रस्तुतिका निमित्त